ह्याप्पी क्रिसमस सबैजनालाई इन एडभान्समै। 2024को युथ कम्बाइन भइरहेको थियो। हेर्नुहोस् जग्गा यस्तो दामी छ, पारी घरै घर छ कि देख्दैन झार। खाजाहरू लिएर आइसकेँ मैले। बिहान यो फ्राइड राइस रहेछ हो, अनि अचार अनि चिया छ। जय मसीह बहिनी।
कहाँ लगाइदिनु अरे कि सिनेमा लगाउँछ भनेर।
सबैले खाँदैछ खाना हो।
जैम बना सकते अम्बक। I heard यहाँ पे बहुत, it is very famous.
अब चाहिँ यहाँ अहिले के भन्छ, ट्यालेन्ट सो हुन आँटेको छ हो। चर्चभित्र आएको छौँ। सो अब अलिक खिचेर देखाएको छु है। जाडो भएको।
The next morning.
र फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजना गुड मर्निङ, जय मसीह, साथसाथै धेरै धेरै माया। ल त साथीभाइहरू, अहिले चाहिँ म घर आइरहेको छु है, गाउँ आएको छु भनौँ न। अनि हाम्रो गाउँदेखि चाहिँ माथिपट्टि चाहिँ अर्को गाउँमा हाम्रो चर्च छ हो। अनि त्यहाँदेखि चाहिँ त्यहाँनिर चाहिँ दुई दिनको कम्बाइन लाइक सेवा भइरहेको थियो हाम्रो चर्चमा, लाइक 2024को युथ कम्बाइन भइरहेको थियो। अनि यो चाहिँ हिजोदेखि सुरु भयो कि हिजो मैले तपाईँलाई अलिअलि खिचेँ, यता ट्यालेन्ट सोहरू भयो, अवेरनेस प्रोग्रामहरू भयो, करियर काउन्सिलिङहरू, अनि लाइक एउटा मेन सेसन भयो होइन। एकदमै लाइक ब्लेसेड थियो हिजोको दिन। आज त नेक्स्ट डे भनौँ, लास्ट डे हो। अनि हामीलाई चाहिँ यहीँ तल सुताउनु भएको थियो नि त। अहिले चाहिँ उठेर जाँदै रहेको, अब लाइक सेवा सुरु भइसक्यो, अलिक ढिलो भएछ। हामी जाँदैछौँ दादा र म। अभिषेक दा, लु जय मसीह। दादा हामी अनि एकजना हामी यहाँ दुईजना दादाहरूलाई चाहिँ यहाँ तल आउँदैछ, मामा घरमा राखेको थियो नि त। अब चाहिँ जाउँ, अनि के के हुन्छ आजको दिनमा सबै तपाईँलाई देखाउँछु। ल चल गाइस, ढिलो भयो। अहिले चाहिँ के भन्छ तपाईँको सेकेन्ड सेसन सकेर यहाँ एकछिन ब्रेक भइरहेको छ। म एकछिन किचन साइड आइरहेको छु दादा र म। अनि यहाँबाट चाहिँ ब्रेकफास्ट हुँदैछ अहिले बिहानको हो। अन्त यहाँ चाहिँ किचन हिजो पनि हामी आएर थुप्रो यताउता काम गर्दा तब पनि हिजो भिडियो बनाएन। जे होस् यहाँ चाहिँ हाम्रो चर्चको लागि किचन बनाउँदै रहेछ। यहाँ हेर्नुहोस् जग्गा यस्तो दामी छ, पहाडी घरै घर छ कि देख्दैन, जहाँ जङ्गल पुरा छ घर। कफेरहरू भयो, बुधबारे बजार, डाब्लिङ यस्तो छ। अन्त सबैजनाले खाजा खाँदैछ आज चाहिँ फ्राइड राइस रहेछ बिहान सेसनको लागि। ल हामी चाहिँ खाजाहरू लिएर आइसक्यौँ अहिले। बिहान यो फ्राइड राइस रहेछ हो, अनि अचार अनि चिया छ। हामी सबैजना यहाँ चियर सकेर चाहिँ हामी चाहिँ यहाँ भुइँमै कम्फर्टेबल हुन्छ नि है बसेको। अब खाजासाजा खाएर फेरि नेक्स्ट सेसन गोज अन है, अन्त सो राम्रै हुन्छ होला। त्यति हो, तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला भन्ने आशा गर्छु। इन एडभान्स सबैजनालाई मेरी क्रिसमस। That's all, जय मसीह। सो अब अहिले एकछिन भेटौँ। हाम्रो चर्चमा यत्तिको युथहरू छ भने चाहिँ क्या केही चाहिँदैन क्या, यतिको जोसिलो युथहरू छ भने चाहिँ। लु अब चाहिँ एकछिन हामी भाँडा टर्न गरिदिनु आँटेको।
यहाँनिर
जुन चाहिँ यो क्वेसन भयो होइन, मैले एउटा के भन्छ दुईवटा क्वेसनको एउटामै दुईवटा एन्सर बनाएँ होइन।
अहिले क्विज कम्पिटिसन हुँदैछ नानीहरूको। ए हेर्नुहोस् देखाइदिन्छु ल।
अब त्यो अलिकति कन्फ्युज भयो, त्यो बुझ्नु सकिनँ, केही थिएन, त्यो मेरो गल्ती भयो होइन, क्षमा चाहन्छु होइन। अनि तपाईँहरूलाई आजको यो अस्तिको भन्दा यो क्वेसन बुझ्नुभयो कि सजिलो लाग्यो कि एकदम साह्रो पऱ्यो कि?
कस्तो भयो लु अब यहाँनिर रेजिस्ट्रेसनहरू हुँदैछ, सक्यो। अनि यहाँनिर बहिनीहरूले, जय मसीह बहिनी।
कहाँ लगाइदिनु अरे कि सिनेमा लगाउँछ भनेर।
हामीलाई ए यो देखाइदियो त, रिबन देखाइदियो त, यो रिबन अरे के भन्छ यसलाई त?
फ्लावर।
यो हेयरब्यान्ड बुनेको रहेछ, 30 रुपिस पिस रहेछ।
भाउजूलाई लगिदिनु।
कस्तो मजा, फ्लावरहरू पनि रहेछ। बहिनी मलाई पनि लगाइदिइरहेको छु। अन्त अहिले अब भेटिहाल्नुपर्छ। सो अब आज चाहिँ प्रभु भोजहरू पनि छ, सबै सेवाहरू राम्रो हुन्छ। अब एकछिनमा हाफ एन आवरको ब्रेक छ अहिले, अनि त्यसपछि मेन सेसन सुरु हुन्छ। सो देखाउँछु। अनि त्यही हो, like it's like been like pre Christmas celebration क्या हुन्छ, त्यस्तै भइदिइरहेको छ। मजा आउँदैछ सबैजना भेटेर। बाबाले यहाँ घन्टी बजाउँदै रहेछ। जय मसीह बाबा, जय मसीह दिदी, दिदी, जय मसीह दिदी, जय मसीह भन्छ नि। अब यहाँ चर्च सुरु हुन आँटेको छ, मेन सेसन। ह्याप्पी क्रिसमस सबैजनालाई इन एडभान्समै। आज कति तारिक हो तपाईँको? 15-16 तारिक हो आज। अन्त जे होस् प्री क्रिसमस सेलिब्रेसन जस्तो भयो यहाँनिर। फाइनल भर्खर चर्च सक्यो, अब त्यहाँ के खिचिरहनु हो, म त बाहिर बसेको थिएँ त्यहीँ माथि। अन्त अब चाहिँ यहाँनिर तपाईँको लन्च टाइम भइसक्यो। सबै यहाँ अहिले चेयरहरू मिलाउँदैछ खानाको लागि हो। आँट्छ होला हौ यतिमा त है, भने उभिएर पनि खाइहाल्छ केटाहरू। सबैले खाँदैछ खाना हो। ठिकै छ, अब हामी पर्खिरहेछौँ, हामी पनि अब काम साम सकाएर जाने। यहाँ चाहिँ हाम्रो योगेन दा, जय मसीह दा, मजा आयो सेवामा। अब आज लाइक हिजो त भेट्यो हामी दादालाई, हिजो राम्रो चिना पर्छ भयो। हिजो हामी त 12:30 है, 12:30 बजेको थियो हामी यहाँ तल सुत्नु जाँदाखेरि गफ गऱ्यो गऱ्यो, दालाई मजाले चिन्यो। अनि जे होस् अब चाहिँ यही खाना हुँदैछ, अब खानासाना खाएर चाहिँ हामी पनि जाने।
हेलो रामम दा, जय मसीह।
आज कुन चाहिँ खेला?
ओके, सबैलाई बिदाबारी गरेर हामी चाहिँ निस्केको हो। अन्त मेरो फोन चाहिँ नानीहरूले कुदाएर फोटो खिच्नु लागि सबैले लगेको लगेकै हो। अन्त अहिले चाहिँ फोन पाएर सबैलाई बिदाबारी मारेर टाढा म फर्किँदै गरेको। अन्त जे होस्, म चाहिँ स्कुटी लिएर गाउँै चल्दिउँ सोचिरहेको कि। अन्त दादाले चाहिँ मलाई यहाँ माथिबाट लगिदिन्छ। अब जेसुकै होस्, यहाँ माथिबाट चाहिँ दादा पुऱ्याउनु जान्छ पर हो मलाई। अन्त स्कुटी लिएर म जान्छु होला ओह्रालो, हेरौँ के हुन्छ। थाहा छ, यहाँदेखि हामी जाने उकालो 5-10 मिनट हिँड्नुपर्छ ल भाइ दा, उकालो छ। अन्त 20 जाउँ, एक्सर्साइज पनि हुन्छ, खाना टन्नै खायो। एकदमै धन्यवाद किचन टिमलाई पनि, अनि जो वक्ता हुनुहुन्थ्यो, स्पिकरहरू हुनुहुन्थ्यो सबैलाई है। यस्तो मिठो वचन हामी युथहरूमाथि राखिदिनु भयो। अनि उता दार्जिलिङ कुनबाट पो जग्गा त दा? चुम्थुङ। चुम्थुङबाट आउनु भएको रहेछ हाम्रो दाजु। अनि दाजु चाहिँ खास लद्दाखको हुनुहुँदो रहेछ, टिचिङ काम गर्नुहुँदो रहेछ नि त, उहाँहरू आउनु भएको थियो। हुन्छ दादा, भेट्दै गरौँ भरे भरे क्रिसमसमा। हुन्छ दा।
तरुण समीर।
तरुण समीर डेजर। अनि म्यामको नाम त के पो थियो?
अनुग्रह लुलाम।
अनुग्रह लुलाम हो। अन्त के भन्छ, म्यामले चाहिँ हामीलाई लाइक यो अहिलेको जुन मेन्टल इलनेसहरू छ, डिप्रेसन एन्ड एङ्जाइटी के के भयो है, त्यसलाई कसरी, त्यसको साइन अनि लाइक कसरी त्यो के भन्छ, ट्रिटमेन्ट कसरी गर्ने, समाधान कसरी गर्ने क्या हुन्छ नि, त्यो बारेमा अहिलेको युथहरूलाई, अहिलेको टिनेजर्सहरूलाई the most needed थिङै क्या हुन्छ नि, ज्ञान हामीलाई दिनुभयो। Thank you so much उहाँहरूलाई। अनि अब अरू त के भन्नु, मण्डलीमा भएको सबैजनाले आफ्नो आफ्नो जिम्मेवारी मजाले निभायो। हाम्रो दाले वेलकमिङ र thanks गिभिङको प्रोग्राम सम्हाल्यो हो। ल, ठिकै छ, अब चाहिँ हामी पनि निस्केको। अब भोलि म पनि कालिम्पोङ रिटर्न हुन्छु। अन्त अब आज चाहिँ घर गएर मजाले बसेर भोलि बिहानै I'll be back to Kalimpong. So आजको लागि चाहिँ, अहिलेको लागि चाहिँ यति नै। अब एकछिनमा माथि गएर भेटौँ है।
1 hour later.
अम्बो गाइस कि म चाहिँ पर काकीहरूलाई पुऱ्याएर फर्किँदै थिएँ होइन। अनि आज चाहिँ स्कुटी गाउँमै लगिदिउँ भनेको त यस्तो डरलाग्दो बाटोमा हट्टेरिको स्कुटी त अन्त यो माथि जम्प हुँदैछ नि। हेरौँ अब कहाँसम्म सक्छु त्यहीँसम्म त लगेर छोडिदिन्छु, नभए चाहिँ नसक्ने रहेछु म त कसम होला। एक टर्निङ माथिबाट घुमाएर ल्याउँदै सलक्कै भयो थियो। खासमा मलाई गर्नु मन थियो, त्यही भएर मैले गरेँ होइन। इच्छाको कुरा चाहिँ रोकिरहनु सक्दिनँ क्या, मन लागेको कुरा चाहिँ म गरिदिइहाल्छु। सो ट्राई नगरेको गर्नु भन्दा चाहिँ गरेको बेस्ट हो होइन। सो यति भए पनि ल्याएँ होइन, भए चाहिँ कहाँसम्म पुऱ्याउँछु अनि त्यसपछि छोडिराखेर म पनि जान्छु। त्यहाँदेखि भोलि बिहान आएर स्कुटी लिएर ब्याक टु कालिम्पोङ। सो अब कहाँ पुग्छु त्यहाँदेखि गएर भेटौँ है ल। तेल पनि यति छ, भोलि यतिले कालिम्पोङ पुगिदिन्छु। माइलेज 36 छ यसको। ल भोलि भेटौँ, ल अहिले भेटौँ। स्कुटी चाहिँ मैले माथि आधी बाटोसम्म मात्रै ल्याउनु सकेँ हो। अन्त चाहिँ घर आएर पुरा हात दुख्यो नि त। अन्त घर आएर भिडियोहरू सुटहरू अलिकति आमा बाबाहरूसँग पनि गरेँ। यहाँ बसिरहेको छ सबैजना हो। अनि माम पाकिसक्यो, यो चुच्चे करेला बनाउँदै रहेछ, मलाई त्यस्तो मन पर्दैन, तर पनि यहाँ पकाइहालेछ, ठिकै छ। एनिवेज, तपाईँहरूलाई आजको हाम्रो हिजो आजको सानो यो माथि कन्भेन्सन मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त सायद यसलाई सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फोडिदिनुहोस्। अब आजको लागि यो भिडियो यति नै। अब भोलि फर्किन्छु, के कसो हुन्छ उतै गएर हेरौँ। अन्त यति नै, see guys in the next video. Till then, peace out, bye bye, love you, good night.